नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। यति बेला पर्बत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 8 ठानामौला तुमा खाल्टे इन्डियन लाउरे लोकप्रसाद गुरुङको घर रहेको छ। पछाडि हामी ब्याकग्राउन्डमा देख्न सक्छौँ र यो रोदी बस्ने घर पनि भनिन्छ। पहिला चाहिँ रोदी पनि हुन्थ्यो रे यहाँ। उहाँका चारजना छोरा लाइनबद्ध तरिकाले बस्नुभएको छ। केही कुरा भन्नको लागि सबैजनालाई नमस्ते, स्वागत छ है त।
हजुर नमस्कार।
अनि यो तमु खाल्टे कसरी नाम रह्यो त नि? यो तमु खाल्टे, तुमा खाल्टे भन्नुभयो होइन, यो नामकरण कसरी भयो?
तुमाल्टे। हजुर।
अनि यो रोदीको विषयमा थोरै जानकारी दाईबाटै दिउँ न त,
सर्वप्रथम त नमस्ते न्युजलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हामी एउटा अपर्च्युनिटी एउटा पाएका छौँ र प्रत्यक्ष रूपमा चाहिँ यसरी बोल्न र यहाँको विषयवस्तुमाथि चाहिँ अब छलफल गर्न पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ।
छोटो परिचयबाट जाउँ न त।
हजुर, म इन्द्रप्रसाद गुरुङ।
हजुर।
यति नै मेरो परिचय।
अनि
हजुर, म रोशन गुरुङ।
रोशन गुरुङ माइला दाई हुनुहुन्छ।
हजुर, म माइला।
अनि
हजुर नमस्कार, म पूर्ण गुरुङ। मेरो बुवाको नाम त लोकप्रसाद गुरुङ भयो।
हजुर हजुर
म चाहिँ यहाँ 19 इयर्स यहाँ बिताएँ। अहिले म दुबई पुलिसमा छु, कार्यरत छु र अहिले म छुट्टीमा आएको छु।
हजुर।
दसैँ मान्न साथी सबै गाउँको सबै इष्टमित्रहरू आउँछन्, रमाइलो गर्नलाई आएको छु सबैसँग।
अनि हाम्रो कान्छा दाई,
नमस्कार, मेरो नाम सन्तोष गुरुङ, जन्मथलो यही तुमाखाल्टे भइहाल्यो। हाल म पोखरा बस्छु।
अनि हाम्रो दाजी कहाँ नि अहिले?
म चाहिँ पोखरा बस्छु।
ए अनि गाउँ छोडेर पोखरा, अनि हजुर कहाँ भन्नुभयो?
पोखरा।
पोखरै भन्नुभयो। हाम्रो माइला दाई मात्र यहाँ हुनुहुन्छ, अरू सबै बाहिर।
हजुर, म मात्र यहाँ छु। यहाँको सम्पूर्ण रेखदेख गर्ने काम मैले गर्छु।
खास यो वातावरण कसरी रहन गयो त नि हजुरहरू पोखरातिर गाउँ छोडेर? त्यही सेवा सुविधाको लागि होला सायद होइन?
हजुर हजुर,
हजुरहरूको पोखरातिरको बसाइँ बस्दै गर्दा गाउँ आउँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ?
एकदम रमाइलो। हर साल आउँछु म छुट्टीमा, अब नातिकेटाको छुट्टीमा म एक महिना छुट्टी हुन्छ स्कुलको, म आउँछु गाउँमा।
हुन्छ, हाम्रो माइला दाईलाई प्रश्न सोध्न गइरहेको छु।
हजुर सर।
यो तुमा खाल्टे कसरी नामकरण रहन गयो, थोरै जानकारी पाउँ न।
यो तुम्माखाल्टेको विषयमा भन्नुपर्दा जस्तो अब यो क्षेत्र जुन अहिले हामी अब जस्तो अब यो फोटो लिइरहेका छौँ, अब यो क्षेत्र भनेको विशेष गरी अब यहाँ कोदो उत्पादन बढी हुने र तपाईँहरूले देखिराख्नुभएको छ यहाँ वरपर बारी छ र बारीमा कोदो उत्पादन बढी हुने र हाम्रो यो जनजातिको कस्तो छ भने जस्तो अब यो रक्सी बनाउने यो एउटा चलन पूर्वदेखि र हामीले पाठ पूजा गर्दा पनि अब यो रक्सी चाहिँ चढाउनु पर्ने अवस्था रहन्छ। त्यसले गर्दा पनि यो कोदो उत्पादनले गर्दा हामीले यहाँ रक्सी पार्ने गर्छौँ र रक्सी भनेको विशेष गरी यो तुम्बाबाट चाहिँ अब बनाइने भएको हुँदाखेरि यो क्षेत्र चाहिँ अब यो टोललाई चाहिँ अब यो तुम्मा खाल्टे भनेर नामकरण त्यसरी रहन गयो।
ए अनि यहाँ रोदी घर पनि भन्नुहुन्छ यहाँ होइन? यो रोदी कुन भाका र कसरी गाउनुहुन्थ्यो हजुरलाई केही जानकारी केही थाहा छ?
हजुर हजुर।
हजुरलाई पनि गाउनुभएको?
म नाच्ने गर्थेँ होइन।
हजुर।
जस्तो अब यहाँ हाम्रो बुवा बितेर जानुभएको छ, उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँले देखिराख्नु भएको छ र हाम्रो कान्छाबा हाम्रो लालप्रसाद गुरुङ उहाँ पनि अब स्वर्गमा हुनुहुन्छ, उहाँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। र विशेष गरी उहाँहरू चाहिँ अब एउटा गुरुको रूपमा, साथै उहाँ प्लस चाहिँ अब एकजना नारायण सिंह गुरुङ उहाँ पनि स्वर्गमा हुनुहुन्छ र उहाँहरू चाहिँ अब यो सोरठी र मारुनीको गुरु हुनुहुन्छ र उहाँहरूले यो गाउँमा जस्तो अब यो गुरुङ बस्ती हो, यो खाल्टे गाउँ भनेर चाहिँ यो गुरुङ बस्ती हो। गुरुङ बस्तीमा यो आफ्नो कला संस्कृतिलाई एउटा जगेर्ना गर्नको लागि पनि उहाँहरूले सिकाउनु भएको थियो र मसँग केही अनुभव छ। र त्यो बेलामा जस्तो अब रोदी बस्ने घर भनेको यो तपाईँले देखिराख्नु भएको छ, यो रोदी बस्ने घर एउटा सेन्टरको हिसाबले, खाल्टे गाउँको एउटा सेन्टरको हिसाबले, एउटा फराकिलोको हिसाबले सबै जुट्ने गर्थ्यो यहाँ। र यहाँ अब गुरु पनि अब कान्छाबा हुनुहुन्थ्यो यहाँ नजिकै। अनि त्यस पछाडि अब यो एउटा गाउँको यो एउटा बिच सेन्टर भएको हुँदाखेरि सबै सिक्न आउने र गाउने गर्ने गर्थ्यो, यो रोदी घरको रूपमा छ। र यहाँ विशेष गरी अब जस्तो यो के अरे सोरठी भयो, मारुनी भयो, त्यसको नृत्य अब गाउने, गीत गाउने, नाच्ने गर्ने काम यो ठाउँबाट हुन्थ्यो।
कुन कुन भाका भन्नुभयो अरे?
यो सोरठी र मारुनी।
मारुनी।
हजुर।
तपाईँलाई हल्का केही गाउन आउँछ र थोरै?
गाउन त अब त्यति आउँदैन, नाच्न आउँथ्यो, गाउन आउँदैन।
छोडियो। अनि हाम्रो दाजीलाई आउँछ कि
खै मैले त जान्दिनँ यहीँको।
थाहा भएन।
हजुर,
हजुर अनि के पेसा गर्नुभयो र अनि कसरी पोखरातिर बस्दै आउनुभएको छ?
म पहिला इन्डियामा बसेँ, त्यसको बाद फेरि काठमाडौँ बसेँ, त्यहाँपछि पोखरा।
पेसा के छ? हजुर हजुर। हजुर पनि लाउरे हो?
होइन हजुर, होइन।
ए होइन होइन।
हजुर,
ल अनि दाई कन्टिन्यू गरौँ है त हजुरलाई फेरि अर्को।
हजुर हजुर सर, हजुर
अनि यो ठाउँ यो एरियालाई चार भन्ज्याङ भन्ने रहेछन् होइन, यो यसको विषयमा के होला कुरो?
हजुर। अब यो चार भन्ज्याङ भनेको चारवटा समुदाय मिलेर एउटा चाहिँ भन्ज्याङ बन्यो, त्यसको नाम चार भन्ज्याङ भनेर, चार भन्ज्याङ तमु समाज भनेर भनिन्छ।
हजुर
र विशेष गरी अब यहाँ के छ भने यो चारवटा गाउँ जस्तो भङ्गरा, यो खाल्टे, लामे, दादरा, यो चारवटा गाउँ मिलेर एउटा समाज बनेको छ।
हजुर।
यो समाज भनेको विशेष गरी जस्तो अब पोखरा हुँदै, काठमाडौँ हुँदै, हङकङ हुँदै, युके हुँदै, अहिले अब यता बुटोल हुँदै यो क्षेत्रमा एउटा समाज बनेको छ। र विशेष गरी अब यो के छ भने जस्तो चार भन्ज्याङ यहाँको जति पनि गाउँमा भएको, जस्तो अब अघि नाम सुनाएँ मैले गाउँहरूको, यो गाउँको चारै गाउँको एउटा उठबसको हिसाबले, खानपिनको हिसाबले, नाचगानको हिसाबले, बोलीचालीको हिसाबले, हरेक हिसाबले, सोलीडोलीको हिसाबले पनि यसरी अब चल्ने भएको हुँदाखेरि यो चार गाउँ मिल्नुपर्छ, एउटा समाज बन्नुपर्छ भनेर यो चार भन्ज्याङ नामकरण त्यसरी बन्न गयो।
चार भन्ज्याङ युके समाज भन्ने पनि छ होइन, चार भन्ज्याङ जापान पनि छ, चार भन्ज्याङ बुटोल के भन्नुभएको थियो अघि?
छ हजुर, चार भन्ज्याङ हजुर छ। चार भन्ज्याङ तमु समाज बुटोल, चार भन्ज्याङ तमु समाज पोखरा, चार भन्ज्याङ तमु समाज काठमाडौँ, चार भन्ज्याङ तमु समाज हङकङ, चार भन्ज्याङ तमु समाज युके।
हजुर।
र विशेष गरी अहिले युकेले लिड गरिरहेको छ, उहाँहरूको नेतृत्वमा हरेक संरचनाहरू बनिरहेको छ।
लगभग अनुमानमा यो चार भन्ज्याङबाट धेरैजना बाहिर हुनुहुन्छ, यो गाउँदेखि बाहिर, यो चार भन्ज्याङदेखि बाहिर।
हजुर हजुर।
कोही भनिहाल्नुभयो पोखरा, चार भन्ज्याङ पोखरा समाज, काठमाडौँ समाज, युके समाज भनेर धेरै भन्नुभयो। अनि यो एरियामा जनसङ्ख्या कति जति होलान्?
अब अहिले त के छ भने जस्तो
पहिला कति छन् र अहिले कति घटेछन् त?
अब तपाईँको यो खाल्टे गाउँको एउटा इक्जाम्पल दिन्छु। जस्तो यो खाल्टे गाउँमा 57 घर कुरिया थियो पहिले गुरुङ बस्तीको, र अहिले जम्मा 7जना छौँ। घर धुरी भनेको अहिले भनेको बसोबास गर्ने भनेको 7जना मात्र छौँ।
धुरी
7 घरधुरी
सात परिवार
गुरुङको थियो,
57मा 7
जम्मा 7जना छौँ।
गुरुङको होइन,
50जना यहाँबाट जाने विस्थापित भएर जानुभयो। उहाँहरू भनेको विशेष गरी जस्तो अब त्यही हङकङ, युके, काठमाडौँ, पोखरा, बुटवल यसरी विस्थापित भएर जानुभएको छ।
मात्रै हुनुहुन्छ यहाँ होइन? अब 4 भाइ ए 3 भाइ चाहिँ बाहिरै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरू यो दसैँमा मात्रै आउनुहुन्छ कि अरू बेला नि आउनुहुन्छ? हजुर हाम्रो कान्छा दाई, जेठा दाई अनि साइला दाई।
अब उहाँहरू के छ भने जस्तो अब यो दाई, अब जस्तो अब पोखरामा रहनुहुने, जस्तो अब दाई हाम्रो इन्द्र दाई हुनुहुन्छ यहाँ साथमा, उहाँ नजिक भएको हुँदाखेरि अब बिचबिचमा आइराख्नुहुन्छ। जस्तो हाम्रो कान्छा भाइ सन्तोष गुरुङ, उहाँ पनि पोखरा बस्नुहुन्छ, उहाँ नजिक भएको हुँदाखेरि यहाँ त्यो यो पोखरा अब यो क्षेत्रबाट चाहिँ नजिक भएको हुँदाखेरि उहाँहरू आइराख्नुहुन्छ। र काठमाडौँमा बस्नुहुने हाम्रो पूर्ण भाइ, साइला भाइ काठमाडौँ बस्नुहुन्छ र उहाँ अब यो एउटा पेसाको हिसाबले पनि बाहिर अबुधाबी उहाँ बाहिर हुनुहुन्छ। त्यसले गर्दा पनि उहाँको टाइम टेबल अलिकति नमिल्ने भएको हुँदा बुहारी त आइराख्नुहुन्छ, तर उहाँ भाइ भने त्यति आउन फुर्सद नमिल्ने भएको
कहिले
छुट्टीमा
हुँदाखेरि त्यो छुट्टी मिलाएर छुट्टी हुँदा उहाँ फेरि गाउँमा आफू जन्मेको ठाउँमा आइहाल्नुहुन्छ।
अनि यो गाउँको विषयमा के छ, यो खाल्टेको विषयमा भनौँ अथवा यहाँ माथि ठानामौला यो एरिया विकासको हिसाबले कसरी अगाडि बढिराखेको छ?
हजुर हजुर। अब यहाँ के छ भने हरेक अब जस्तो अब यहाँ गुरुङ जातिको हिसाबले एउटा भूगोलको हिसाबले हेर्दा यो क्षेत्र भनेको यो ठानामौला भनेको अलिक सानो क्षेत्र हो। यहाँको जनघनत्व पनि त्यति धेरै छैन र पनि विकासको चरणको हिसाब गर्दा जस्तो अब यो हाम्रो शिक्षातर्फ जाँदाखेरि शिक्षा 2010 सालमा स्थापना भएको हाम्रो यो जनज्योति मावि 2010 सालमा स्थापना भएको छ। यसै गरी अब +2 चाहिँ अब यो 65 सालमा स्थापना भयो। अनि त्यस पछाडि अब टेलिमेडिसिन भनेर जस्तो अब यहाँ त डक्टर छैन, यहाँ नजिकमा वरपर डक्टर त नहुने, त्यसले गर्दा हामीसँग अहिले अनुभव के छ भने हामीसँग डक्टर छ, किनभने हाम्रो सम्पर्क भनेको युकेको चाहिँ अब सुनफेन च्यारिटेबल ट्रस्ट भन्ने एउटा संस्था छ, त्यसको एउटा ब्रान्च भन्दा पनि हुन्छ टेलिमेडिसिन। र हामी जस्तो अब यो डक्टरको जस्तो त्योभन्दा तल्लो लेभलको जस्तो अब एचए हुनुहुन्छ अनि त्यसपछि सिएमए हुनुहुन्छ र उहाँहरूको अधिकारभित्र रहने सेवा उहाँहरूले दिनुहुन्छ। त्यसबाहेकको अन्य सेवा डक्टरले दिनुपर्ने सेवा हामीले इन्टरनेटको माध्यमबाट हामीले युके सुनफेन च्यारिटेबल ट्रस्टमा चाहिँ त्यो केसहरू पठाउँछौँ। र त्यो सुनफेन च्यारिटेबल ट्रस्टमा त्यो संस्थामा आबद्ध भनेको 78 देश संलग्न छ। त्यसमा वरपर चाहिँ डक्टर भनेर यो भोलिन्टियर सेवा दिन्छौँ भनेर 500देखि 700 जना भोलिन्टियर सेवा दिन्छौँ भनेर डक्टरहरू हुनुहुन्छ। र हामीले यहाँ विभिन्न किसिमको केसहरू जस्तै स्त्री रोग सम्बन्धी वा हाड सम्बन्धी, छाला सम्बन्धी वा नसा सम्बन्धी केसहरू हामीले यहाँबाट पठाउँदाखेरि उहाँले रेस्पोन्स गरेर त्यो केस पठाइदिनुहुन्छ। र हामीलाई अनुभव के छ भने हामीसँग यो वरपर चाहिँ डक्टर छैन भन्दा पनि हामीसँग छ, यसरी चाहिँ महसुस भएको र सेवा दिने काम यहाँ टाढा टाढाबाट तपाईँको चाहिँ पोखराबाट पनि पेसेन्टहरू आउनुभएको छ। यसै गरी चाहिँ यता म्याग्दी बेनीबाट, बागलुङबाट आउनुभएको छ। यता यही क्षेत्रको कुरा गर्दाखेरि फलामखानीबाट आउनुहुन्छ, बालाकोटबाट आउनुहुन्छ, टाढा टाढाबाट बिरामीहरू यहाँको नेता घेरा त अब त्यसै आउने नै भयो, त्यसबाहेकको अन्य टाढा टाढाबाट पनि आउने गर्छ। र यसरी हाम्रो यो विकासको चरण भनेको जस्तो हाम्रो अहिले वडा अध्यक्ष हुनुहुन्छ फलेवास नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष हुनुहुन्छ मनबहादुर कुँवर, उहाँ एकदम एक्टिभ र एकदमै सक्रिय हुनुहुन्छ। उहाँले विकास पूर्वाधार सम्बन्धी जस्तो बाटो भयो, शिक्षा, स्वास्थ्य, यी हरेक संरचनालाई हेर्ने काम सक्रिय रूपमा चाहिँ गर्नुभएको छ।
यो क्लबले राखेको यो दसैँ तिहार मेला
हजुर
यो दोस्रो वर्ष भन्नुभएको थियो क्या हो? पोहोर साल 40,000 र अहिले 1 लाखको प्राइज राख्नु भएको छ।
हजुर, दोस्रो वर्ष। हजुर हो।
अनि यो क्लबको प्रगति र यो क्लबले कस्तो गरिराखेको छ हजुरलाई केही जानकारी छ?
यो क्लबको विषयमा भन्नुपर्दा जस्तो यो चार भन्ज्याङ युवा क्लबको एउटा सल्लाहकारको रूपमा म छु र यो क्लब जन्मदादेखि अब अहिले दोस्रो वर्षमा पनि अब सरसल्लाह सबै लिने दिने, हरेक हिसाबमा अन्तर्क्रिया गर्ने, समीक्षा गर्ने, हरेक हिसाबमा म त्यो मिटिङमा आबद्ध हुन्छु र मैले जानेको कुरा र युवा साथीहरूले जानेको कुराहरूमा सबै अब यो सेयर गर्ने काम गर्छौँ। र उहाँहरू जुन पहिलो वर्ष जुन उहाँहरूको जुन यो क्लब स्थापना भयो र क्लब स्थापना भइसकेपछि उहाँहरूको जुन यो युवाको जुन जोस जाँगर छ त्यो देख्दाखेरि उहाँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ अब सोच हामीलाई पर्यो। त्यसपछि उहाँहरू पहिलो वर्ष आहा कार्यक्रम गरेर चाहिँ अब उहाँहरू पहिलो वर्ष बिताउनु भयो र यो दोस्रो वर्ष, पहिलो वर्ष सूक्ष्म रूपमा ठिक छ, ट्रायलको रूपमा अब यहाँ खेलाडीहरू कति आउँछ, कतिको रमाइलो गर्न सकिन्छ त्यो हिसाबमा फर्स्ट पुरस्कार, प्रथम पुरस्कार 40,000को थियो र अहिले त्यो बेलामा राम्रो सम्पन्न भयो र अहिले ठिक छ चाहिँ अब गाउँमा एउटा रमाइलो गर्नुपर्छ, विदेशमा सबै बाहिर पोखरा काठमाडौँ सबै बाहिर रहनुहुने र यो बेला एउटा फुर्सदिलो समय, न जाडो न गर्मी न हुरी न बतास र यो दसैँको चाहिँ अब एउटा रौनकमा यो बेलामा कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यहाँ अब सबै छुट्टीमा आउने, बिदामा आउने, गाउँ आउने अवस्थामा चाहिँ अब ठिक छ चाहिँ अब यसलाई प्राइजलाई अझ चाहिँ रमाइलो गर्नुपर्छ भन्ने हिसाबमा 1 लाख रुपियाँ चाहिँ अब यो प्रथम पुरस्कार चाहिँ अब आयोजना गरियो। र त्यसको लागि विशेष गरी आधार भनेको त हामी जस्तै स्थानीय लेभलबाटै जस्तो अब वडा अध्यक्ष यहाँ चाहिँ अब वडा कार्यालय हुनुहुन्छ, त्यस पछाडि नगर हुनुहुन्छ, नगर छ, अनि त्यस पछाडि त्यसको साथै चाहिँ अब यो नेपाल सरकारको एउटा पार्ट छ भने अन्य भनेको जस्तो चार भन्ज्याङ तमु समाज, जुन तमु समाजले हरेक जस्तो शिक्षा स्वास्थ्यदेखि लिएर यो कृषिदेखि लिएर अहिले पर्यटनलाई पनि सोच गर्ने काम उहाँले सोच गर्नुभएको छ। त्यसले गर्दा हाम्रो आधार भनेको विशेष गरी आधार नभएसम्म कुनै कार्यक्रम त गर्न सकिँदैन। तर युवा साथीहरू हामीलाई परेको एउटा आधार के छ त भन्दाखेरि मेन चाहिँ जगको रूपमा चाहिँ अब छ त अब नेपाल सरकारको चाहिँ अब नगरपालिका वार्ड अनि त्यसपछि चार भन्ज्याङ छ भनेपछि हामी यो कार्यक्रम चाहिँ अब भव्य साथ चाहिँ सभ्य साथ चाहिँ सफल गर्न सक्छौँ भन्ने सोचले गर्दाखेरि यो दोस्रो वर्षमा अहिले लाग्ने काम भएको छ। त्यसमा विशेष गरी अब मेयर साहब हुनुहुन्छ हाम्रो गङ्गाधर तिवारीज्यू, उहाँ चाहिँ जस्तो अब यहाँको युवाहरू जानुहुन्छ, जाँदा उहाँ मेयर साहबले हरेक चाहिँ अब उत्प्रेरणा दिने काम, अनि त्यस पछाडि जस्तो बल नेट पोल जस्तो अब त्यहाँ स्थलगत चाहिँ अब त्यो फिल्डमा चाहिँ अब देख्न सक्नुहुन्छ, त्यो पल सबैजना उपलब्ध गराइदिनु भएको छ। नगद रकम चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि दिनुभएको छ। त्यसको साथै वार्ड लेभलबाट हाम्रो वडा अध्यक्षज्यूले जस्तो अब सिफारिससहित चाहिँ अब गइसकेपछि अनि नगरले अहिले 50,000 दिने काम भएको छ। मेयर साहबले चाहिँ 10,000 दिनुभएको छ। अब 60,000 नगरबाटै अनि त्यसै वार्ड कार्यालयबाट के अरे 25,000 दिने काम भएको छ। यसरी नै सबैको सहकार्य, सबैको होस्टेमा हैसे अनि त्यस पछाडि यता फेरि फर्काउँदा जस्तो अब चार भन्ज्याङ तमु समाज युकेले यो प्रथम पुरस्कारको चाहिँ अब प्रायोजन गर्नुभएको छ 1 लाख रुपियाँ। त्यसको साथै हङकङबाट दिनुभएको छ। हाम्रो मन्दिर भाइ यहीँ हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। यसै गरी दोस्रो पुरस्कार हाम्रो जापानमा रहनुहुने हाम्रो प्रकाश भाइ, उहाँ बेलबहादुर गुरुङ, उहाँले सेकेन्ड 50,000को पुरस्कार चाहिँ अब यो प्रायोजन गर्नुभएको छ। यसरी थर्डको लागि जस्तो अब पोखरामा रहनुहुने जस्तो अब हाम्रो अध्यक्ष हाम्रो यमबहादुर गुरुङ, चार भन्ज्याङ तमु के अरे चार भन्ज्याङ युवा क्लबको अध्यक्ष यम गुरुङ हुनुहुन्छ, उहाँ पोखरामा बस्नुहुन्छ तर समय समयमा त गाउँ त आउनुहुन्छ। उहाँले जस्तो अब हरेक चाहिँ अब जस्तो अब होटललाई हरेक चाहिँ अब हार्डवेयरसँग चाहिँ सम्पर्क गराएर अनि त्यस पछाडि यो के अरे पुइमे चाहिँ अब यो फुड फास्ट फुड चाहिँ अब त्यो रेस्टुरेन्टसँग चाहिँ सम्पर्क गरेर तेस्रो चाहिँ अब यो प्रायोजन चाहिँ अब 25,000को उहाँबाट उपलब्ध भएको छ।
फास्ट फुड।
यसरी नै सबैको सहकार्य, सबैले अब 1000, 2000, 5000, 10,000, 50,000, लाख दिँदै अब यो कार्यक्रम अहिले यो आज तेस्रो दिन छ। आज भव्य चाहिँ अब जस्तो टाढा टाढाबाट साथीहरू, खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू आउनुभएको छ। उहाँले अब यो अब खेल अब सुरु हुन गइरहेको छ। यसरी नै सबैको रमाइलो र गाउँ एउटा फर्काउने, एउटा आफ्नो गाउँ आफै बनाऊ र त्यसको साथै चाहिँ अब गाउँ फर्काउने अभियान चाहिँ अब लिने यो युवा साथीहरूले लिनुभएको छ। सर्वप्रथम त उहाँ साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, ताकि चाहिँ यसरी नै काठमाडौँबाट आउनुभएको छ, हाम्रो भाइ आउनुभएको छ, पोखराबाट आउनुभएको छ। यसै गरी गाउँमा पुरै अब घर चाहिँ पुरा प्याक छ अहिले, किनभने अब दसैँको एउटा रौनक छ, त्यसमा पनि एउटा होस्टेमा हैसी चाहिँ एउटा रमाइलो काम कार्य चाहिँ अब गर्नको लागि भलिबलले गर्दा पनि अहिले घर चाहिँ खाली छैन, पुरै भरिभराउ छ। दिनमा रमाइलो गर्ने गर्छौँ, बेलुका सांस्कृतिक कार्यक्रम अब यहाँ आफ्नो कलालाई पनि कला प्रदर्शन चाहिँ अब एउटा पहिचान, एउटा मौलिकतालाई चाहिँ अब एउटा सोच गर्ने गरी अब यहाँ सांस्कृतिक कार्यक्रम बेलुका हुने गर्छ र यसरी नै चाहिँ अब यो दसैँ चाहिँ अब बिताउने कार्यक्रम लिएका छौँ।
अनि हाम्रो जेठा दाई अथवा साइला दाई, कान्छा दाई, यसरी भेट हुनुभएको छ तपाईँहरू, अनि कतिको खुसी हुनुहुन्छ त यति बेला?
हामी अब यहाँ के छ भने जस्तो अब हामी पूर्व पश्चिम उत्तर दक्षिण अब यसरी चाहिँ अब फिजिएका छौँ, किनभने अब एउटा व्यस्त आफ्नो आफ्नो चाहिँ अब कारणले पनि अब जानुपर्ने हुन्छ। त्यसले गर्दा म गाउँमा छु र अहिले अब भाइहरू दाइ अब पोखरा काठमाडौँबाट आउनुभएको छ र यति रमाइलो भएको छ। अब सँगै हामी एकै ठाउँमा बसेर एउटै गुन्द्रीमा एउटै छानामुनि बसेर खाँदा यो विगतमा चाहिँ बाल्यकालमा चाहिँ अब जसरी बिताएका थियौँ त्यसको सम्झना चाहिँ अब अहिले झलझल्ती सम्झिरहेका छौँ।
अनि हाम्रो दाईले के भन्न चाहनुहुन्छ
म यति भन्न चाहन्छु, हामी दसैँमा एकजुट भएर बेसी रमाइलो गरेछौँ, रमाइलो भएछ भनौँ,
भन्नाले कतिको खुसी हुनुहुन्छ त नि?
धेरै नै खुसी।
अनि हाम्रो सानो दाई कतिको खुसी हुनुहुन्छ?
हजुर एकदम, हजुर एकदम खुसी छु।
काठमाडौँदेखि आउनुभएको छ उहाँ,
सबभन्दा दाजुभाइहरू पनि भेट भएको छ, प्लस इष्टमित्रहरू सबै गाउँमा आउनुभएको छ। म एकदम खुसी छु, भेट्न पाएको छु, अझै भेट्ने कोसिस गरिरहेको छु। आज पनि अरू इष्टमित्रहरू पनि आउँदै हुनुहुन्छ पोखरा काठमाडौँबाट, अझ भेट्न पाउँछु भन्ने आशा छ, त्यही भएर खुसी छु एकदम।
एकदम खुसी। अनि हाम्रो कान्छा दाई?
एकदमै खुसी छु म पनि, रमाइलो भइरहेको छ।
हजुर।
गाउँमा सबै इष्टमित्रहरू आइरहेको छ, सबैसँग भेटघाट।
अनि हजुरहरू चारैजनालाई हेरेर बस्ने, अब देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक तपाईँको इष्टमित्रलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू ठिक छ, अब जस्तो हामीसँग सङ्घमा त छैन तर साथमा छ। हाम्रो यो जस्तो युकेदेखि, हङकङदेखि, यो के अरे बुटोलदेखि, अनि त्यसपछि जापानदेखि, पोखरा काठमाडौँदेखि यो प्रत्यक्ष प्रसारणमा चाहिँ अब सबैले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँहरूलाई विशेष गरी अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले ठुलो योगदान दिनुभएको छ, यहाँ चाहिँ सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोगले गर्दाखेरि हामी यहाँ यो फिल्डमा चाहिँ अब यो प्लेटफर्ममा चाहिँ अब हामी एउटा फुटबल चाहिँ अब खेल्ने काम चाहिँ अब यो गोल गर्ने चाहिँ अब सोचमा छौँ र हामी एकदम खुसी छौँ, किनभने तपाईँहरूकै सहयोगबाट नै यो चाहिँ अब यो कार्यक्रम भएको छ र अब तपाईँहरू आइराख्नु भएको पनि छ, प्रतिनिधित्व गर्दै आइराख्नु भएको पनि छ र अन्य नआउने अब जस्तो अब हाम्रो इष्टमित्रहरूलाई ठिक छ, तपाईँहरूले चाहिँ अब प्रत्यक्ष प्रसारणबाट देखिराख्नु भएको छ, तपाईँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ हृदयदेखि नै।
ओके, धन्यवाद। जाँदा जाँदा यति बेला हामी दसैँको मुखमा छौँ, यो दसैँ मेला नै भन्नुभएको छ, अनि यो दसैँको शुभकामना छोडिदिनु होला अब जाँदा जाँदै।
हजुर। अन्त्यमा अब यहाँ यो 2081 सालको यो बडा दसैँ चाहिँ अब यो को उपलक्ष्यमा जुन यो कार्यक्रम सहित चाहिँ अब हामी गाउँमा बस्नेहरूले एकदमै अब तपाईँहरूको आँखा बन्द गर्दा तपाईँहरूको नजर हाम्रो आँखामा छ र तपाईँहरूलाई चाहिँ अब एकदमै यो दसैँको चाहिँ अब बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
र तिहार।
अनि हाम्रो दाई यतापट्टि हुनुहुन्छ, तपाईँ पनि आइदिनु न एक सेकेन्ड मात्रै।
ल।
सर अनि म दुई शब्द भन्न चाहन्छु। हजुर नमस्ते न्युज होइन, यो च्यानल जति यो च्यानलमा आबद्ध हुने सम्पूर्ण देश विदेशमा हुनु सम्पूर्णले माया गरिदिनु होला, लाइक गरिदिनु होला।
हजुर,
तपाईँले हामीलाई यो मौका दिनुभयो बोल्नलाई। हाम्रो समाज प्लस हेर्ने नेपाल अधिराज्यभरि प्लस अन्य देशमा हुने सम्पूर्ण दर्शकहरूले पनि माया गरिदिनु होला हजुरको च्यानललाई र उहाँले हामीलाई यो मौका बोल्ने मौका दिनुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सर जोडिसक्नु भएको छ, उहाँको छोटो परिचय दिनु न।
हजुर, सर्वप्रथम तपाईँलाई धन्यवाद यो मिडियालाई। मेरो नाम मन्दिर गुरुङ हो र म पनि यही ठाउँमा जन्मेको। मेरो घर यहाँ त होइन, ऊ पर टारी भन्छ, जन्मिएको।
हजुर।
यो चाहिँ मेरो साथीहरू दाईहरू, म पनि यहाँ खेल्ने हुर्किने भएको हुनाले म पनि यहाँ आइपुगेँ मौका विशेषले। अब यसको लागि धन्यवाद।
अनि हजुर यता गाउँमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? कहाँ बसाइ कता छ?
हजुर, म अहिले हङकङमा काम कार्यरत छु।
हजुर।
म पनि यो मौकामा, यही मौका राम्रो मौकामा परेँ अनि मलाई पनि एकदम खुसी लागेको छ। यही बेलामा यो कार्यक्रमहरू हुनु अनि मेरो साथी पूर्ण गुरुङले भन्नु जस्तै सबभन्दा धेरै त धेरैभन्दा धेरै इष्टमित्रहरू भेट्ने नै यही समयमा हो। त्यस कारणले म त्यसरी भेट्न पाउँदाखेरि अब कहिलेकाहीँ व्यक्तिगत रूपमा त एक दुईजना भेटिन्छ, तर यसरी समग्रमा भेटिनु भनेको एकदमै असल कुरा हो। अनि हामी चाहिँ गाउँ चाहिँ जसरी नै आउनुपर्छ, नेपाल टेकिसकेपछि गाउँमा चाहिँ आउनैपर्छ भन्ने मलाई लाग्छ।
हङकङ भन्नाले उतै बसोबास उतै छ अहिले हालसम्म?
अब बसोबास जस्तै भन्नु पऱ्यो, म त काम गरेको 14 वर्ष भयो, कहिलेकाहीँ आउने हो, आइरहन्छु। आउने बेलामा म चाहिँ गाउँमै आउँछु।
भन्नाले यसो छुट्टीमा आउनुहुन्छ एक दुई महिना?
छुट्टी नै भन्नु पऱ्यो। अब विदेशमा कार्यरत भइसकेपछि हामी त्यति ठुलो धेरै समस्याहरू हुन्छ हाम्रो व्यक्तिगत समस्याहरू। त्यस कारणले म लामो समय बस्न पाउँदिनँ, तर मेरो भाइ यतै हुनुहुन्छ, भाइ गाउँमै बस्नुहुन्छ। मेरो पनि एउटा भाइ छ अनि मेरो परिवारहरू पनि यहीँ नेपालमै छन्। अनि उनीहरू चाहिँ पनि अब पढाइको सिलसिलामा पोखरा, काठमाडौँ, हाम्रो कुस्मामा पनि बिताउनु पर्यो। र पनि हाम्रो छुट्टी हुने बित्तिकै 3-4 दिनको बिदा हुने बित्तिकै हामी गाउँमै आउँछौँ।
हुन्छ, ल जाँदा जाँदै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र सबैजना हेरिराख्नुहुने दर्शकहरूलाई पनि विजय दशमी 2081 को हार्दिक शुभकामना। सबैजनाको जय होस्, जय खेलकुद, जय चार भन्ज्याङ युवा क्लब।
हस्, धन्यवाद।
हस्
ल thank you. ल
यो तुमाखाल्टे क्षेत्र पर्यो। र यो माथि लिमलथर, लिमलथर भनेको के हो भने जस्तो लिमीबाट आएको हुँदाखेरि यहाँ बसोबास गरेको हुँदाखेरि लिमिल थर भनेर भन्छ। र यहाँ विशेष गरी अब जस्तो हाम्रो धर्मगुरु हाम्रो लामा गुरुको घर थियो त्यहाँ, र यहाँ घले बस्ती थियो, यहाँ रामसिंह घले, अहिले घरै छैन, घरै छैन।
अहिले घर छैन? ए
र त्योभन्दा माथि फेरि हाम्रो दिलबहादुर गुरुङ सुबेदार गजबहादुर गुरुङको घर थियो। र त्योभन्दा माथि अहिले चार भन्ज्याङ के अरे सामुदायिक चार भन्ज्याङ के अरे यो तमु समाज युकेका पूर्व अध्यक्ष तथा चाहिँ अब अहिले चार भन्ज्याङ समन्वय तमु समितिका अध्यक्ष हाम्रो लेफ्टिनेन्ट चन्द्र बहादुर गुरुङ हुनुहुन्छ, उहाँको घर थियो त्यहाँ। गर्दा लगभग यही क्षेत्रमा अहिले घरै छैन त्यहाँ, घरै छैन त्यहाँ।
अहिले त्यो 3-4वटा घरै छैन अहिले।
र अब यहाँ उहाँहरू अब होइन घर भत्किएको, हजुर घर भत्किएको, किनभने उहाँहरू विस्थापित भएर पोखरा, काठमाडौँ, हङकङ, युके चाहिँ अब जानुभयो।
किन होला, किन घर भत्काएर लानुभएको कि छोड्नु भएको?
गइसकेपछि ती घरहरू अहिले एउटा नामो निशाना छैन, घर छैन अहिले। र उहाँहरू लगभग त्यहाँ घर जस्तो टेकन सिंह गुरुङ अहिले स्वर्गमा हुनुहुन्छ, उहाँको घर थियो। त्यसले गर्दाखेरि लगभग यहाँ 7-8 घर बस्ती थियो,
अहिले चाहिँ सबै विस्थापित हुनुभयो, यहाँ छोडेर जानुभयो ठाउँ।
सबै विस्थापित भएर छोडेर जानुभएको छ। तर आउँदा त यहाँ आउनुहुन्छ, त्यहाँ नागको पूजा गर्नुहुन्छ होइन।
उहाँहरू कहिलेकाहीँ यता आउनुहुन्छ कि आउनुहुन्न?
त्यहाँ पहिलेको चाहिँ अब जस्तो अब यो के अरे नागको पूजा, अनि त्यस पछाडि सिल्दो पूजा, यी हरेक पूजाहरू आउँदाखेरि गर्नुहुन्छ।
ल जाउँ त नि अब अगाडि बढौँ। माछापुच्छ्रे अन्नपूर्ण यहाँदेखि देखिन्छ है त।
हजुर,
ए
यो बस्ती राणाथर भनेर चिनिन्छ। यहाँ बस्ती बाक्लो थियो र विशेष गरी त्यो देखिएको जुन घर छ त्यो घर भनेको अहिले चित्रबहादुर गुरुङ अहिले स्वर्गमा हुनुहुन्छ, उहाँले देखिराख्नु भएको छ। र उहाँ हजुर चित्रबहादुर गुरुङको घर हो र उहाँको श्रीमती बट्टु गुरुङ हुनुहुन्छ र सुरज र श्याम गुरुङ हुनुहुन्छ।
चित्रबहादुर गुरुङको घर होइन?
उहाँले अहिले यो खेलकुद यो चार भन्ज्याङ युवा क्लबलाई 35,800 रुपियाँ जुन ठुलो सहयोग गर्नुभएको छ र हामी हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँको घर भनेको त्यो हो।
अहिले त्यो घर रित्तै छ कि मान्छे हुनुहुन्छ?
अहिले रित्तै छ, रित्तै छ, उहाँहरू हङकङ बस्नुहुन्छ।
रित्तै छ। ए ए हुन्छ, ल ल
हस्,
गत वर्ष पनि।
ल दाइ।
जुन यो जग्गा देखिराख्नु भएको छ, यो जग्गा विशेष गरी अहिले यो चार भन्ज्याङ तमु समाज बुटवलको अध्यक्ष कुमार गुरुङ आज यो खेलको लागि आउँदै हुनुहुन्छ आज। र उहाँको यो जग्गा हो र पहिले ठुलो घर थियो र त्यो घर अब विस्थापित भएर बुटवल बस्नुभएको छ। र यो घर अहिले अब जस्तो यो जग्गाको रूपमा परिणत भएको छ र घर भत्केर गयो। उहाँहरू बुटवल हुनुहुन्छ, आज फेरि आउँदै हुनुहुन्छ। चार भन्ज्याङ तमु समाज बुटवलका सल्लाहकार कुमार गुरुङ, सुबदार कुमार गुरुङ।
कुमार गुरुङको यहाँ घर थियो, अहिले सुब्दार कुमार गुरुङ अहिले आज आउँदै हुनुहुन्छ। उहाँको चाहिँ यो यहाँनिर घर थियो, अहिले छैन।
हजुर छैन,
अनि उहाँहरू उतै बुटोलतिर बस्नुहुन्छ।
बुटोलतिर बस्नुहुन्छ। यो स्वर्गीय घर यो तपाईँले देखिराख्नु भएको छ यो घर।
भद्रवीर गुरुङ।
र विशेष गरी यो घर को धनी अब जस्तो अब हाम्रो लेफ्टेन्ट भद्रवीर गुरुङ हुनुहुन्छ स्वर्गीय, र उहाँ स्वर्गमा हुनुहुन्छ। र उहाँको छोरा विजय गुरुङले अहिले यो चार भन्ज्याङ युवा क्लबलाई ठुलो धनराशि 25,000 सहयोग गर्नुभएको छ। र आज उहाँ खेलको लागि आफ्नो घर आउँदै हुनुहुन्छ र बसाइ पोखरा हो उहाँको, र आउँदै हुनुहुन्छ।
ल धन्यवाद।
यहाँबाट
कति राम्रो राम्रो घर हो त नि यता है।
यहाँ हजुरले देखिराख्नु भएको छ यो सुबदार तीर्थप्रसाद गुरुङको घर हो र उहाँ पोखरा हुनुहुन्छ र उहाँले पनि ठुलो धनराशि सहयोग गर्नुभएको छ यो चार भन्ज्याङ युवा क्लबलाई।
यो
र उहाँ पोखरा हुनुहुन्छ, तीर्थप्रसाद गुरुङ, सुबदार तीर्थप्रसाद गुरुङ।
तीर्थबहादुर गुरुङ।
र यता यो माथि देखिराख्नु भएको छ यो हाम्रो ऋषि नन्दप्रसाद गुरुङको छोरा ऋषि गुरुङ, उहाँ पोखरा हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ। र उहाँले ठुलो धनराशि 25,000 यो चार भन्ज्याङ युवा क्लबलाई चाहिँ अब सहयोग गर्नुभएको छ र उहाँको घर यो भयो। र यता माथि यहाँ जितबहादुर गुरुङ पूर्व गाविस अध्यक्ष हुनुहुन्थ्यो र उहाँ अहिले युके हुनुहुन्छ। र त्यो ठाउँको नाउँ त्यो टोललाई हरबोट भनेर भन्छ। हर्राको बुट यहाँ भएको हुँदाखेरि त्यसलाई हरबोट भन्छ। र उहाँ युके हुनुहुन्छ र उहाँले हरेक चाहिँ युके चार भन्ज्याङ तमु समाजलाई सल्लाहकारको रूपमा चाहिँ अब धेरै सहयोग गर्नुभएको छ र सल्लाह सुझाव दिनुभएको छ। र उहाँको घर माथि हरबोट हो, जितबहादुर गुरुङ हाल अहिले युके हुनुहुन्छ।
जितबहादुर गुरुङ, उहाँलाई पनि उच्च सम्मान छ। ल उहाँ चाहिँ घर लिप्दै हुनुहुन्छ दसैँमा, घर चर्कियो भन्दै हुनुहुन्छ, लिपेर टिलिक्क बनाउनु भएको छ है। ल है, ल है, ल दसैँमा घर रङ्गाउने पोत्ने कार्यक्रम भइरहेको छ यता।
दसैँको अवसरमा
ल
यो स्वर्गीय अहिले स्वर्गमा हुनुहुन्छ गम्भीर सिंह गुरुङ, उहाँको छोरा बलबहादुर गुरुङ हुनुहुन्छ। र यहाँ जुन युकेबाट आउँदा यो विगतका दिनमा जस्तो अब यो सुन्तला जस्तो अब यो लहै संरक्षण गर्नुपर्छ, यो राख्नुपर्छ, बेचबिखन गर्न पाइँदैन, यो हामीले चाहिँ अब चाख्नुपर्छ भनेर लोकल चाहिँ अब यो सुन्तला यहाँबाट चाहिँ अब यो युकेबाट आउने पाहुनाहरूलाई योभन्दा विगतमा एउटा स्वागतको रूपमा चाहिँ अब दिने गरिएको छ। र यहाँ बुट्टा चाहिँ अब यसरी चाहिँ अब रुखहरू छ र यो चाहिँ घर बलबहादुर गुरुङको घर हो।
सुन्तला पहिलेदेखि हुन्थ्यो यो गाउँमा,
यो गाउँमा त पहिल्यैबाट सर, पहिल्यैबाट सुन्तला
अनि तर यो चाहिँ बेच्न पाइन्न भन्नुभएको छ उहाँले, होइन?
यो सङ्कलन गरेर राख्नु पऱ्यो, किनभने हामी फेब्रुअरीमा आउँदैछौँ।
अँ अँ
त्यो बेलामा यो चाहिँ अब फल हामीले गाउँको फल चाख्नुपर्छ, खानुपर्छ भनेर यो बेच्न नपाइने, किनभने यहाँ घरको नजिक भएको हुँदाखेरि यसलाई चाहिँ अब एउटा पोइन्टपुर बनाएर राख्ने र हामी यो फल चाख्छौँ भनेर युकेको टोलीले पहिल्यैबाट भन्ने गर्छ।
अँ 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 अँ
यो फल युकेको टोलीले चाख्नुहुन्छ उहाँले।
अँ ल धन्यवाद।
अब लैनो बाँकी कि लैनो बाँकी हेर्नु
कसले काट्छ त नि भैँसीलाई घाँस? बुवाले हो कि अरू छन् घाँस काट्ने?
के केटो छ, छोरा छ, छोरा फेरि यो जिल्ला समन्वय समितिको सदस्य हो छोरा।
अँ ए अँ।
दर्शन मुखिया अरे।